खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगञ्जको आयोजनामा 12 को निजगढ, पथलैया र अमलेखगञ्जका 21 होटल रेस्टुरेन्टहरूमा खाद्य स्वच्छताका आधारमा स्तरीकरण, नवीकरण तथा लोगो वितरण गरिएको छ। अनुगमनका क्रममा खाद्य स्वच्छताका आधारमा एउटा अति उत्तम, 6वटा उत्तम, 6वटा सन्तोषजनक र 8वटा सामान्य ग्रीन स्टिकर तथा प्रमाणपत्र वितरण गरिएको छ। खाद्य स्वच्छताका आधारमा अमलेखगञ्जको एउटा अति उत्तम, 2वटा उत्तम, एउटा सन्तोषजनक ग्रीन स्टिकर प्रदान गरिएको छ। त्यसैगरी पथलैयाको एउटा सन्तोषजनक र सामान्य स्टिकर प्रदान गरिएको छ। त्यसैगरी निजगढको 4वटा उत्तम, 4वटा सन्तोषजनक र एउटा सामान्य ग्रीन स्टिकर तथा प्रमाणपत्र वितरण गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगञ्जका प्रमुख सुरेश कुमार सिंहले बताएका छन्।
पथलैया, अमलेखगञ्ज र निजगढको होटलहरूमा अनुगमन गरी मूल्याङ्कन गरेका थियौँ र सोको आधारमा चाहिँ 2082 मङ्सिर 10 गते चाहिँ पथलैया र अमलेखगञ्जमा लोगो वितरण गरियौँ र आज 2082 मङ्सिर महिना 11 गते चाहिँ यो निजगढको बजारमा स्टिकर टाँस गर्ने, लोगो वितरण गर्ने कार्यक्रम गर्यौँ, नवीकरण गर्ने कार्यक्रम, जसमा चाहिँ निजगढ, पथलैया र अमलेखगञ्ज सहित जम्मा हामीले 21वटा होटललाई वर्गीकरण गरेका छौँ, जसमा अति उत्तम भनेको 3 स्टार एउटा होटल क्विक 20ले पाएको छ भने उत्तम 2 स्टार चाहिँ 6वटा होटलहरूले पाएका छन्, जसमा चाहिँ पथलैयामा चाहिँ पाएका छैनन् र अमलेखगञ्जमा 2वटा र निजगढमा 4वटा। त्यसै गरी सन्तोषजनक भनेको ग वर्गको 1 स्टार जम्मा 6वटा होटलले, जसमा चाहिँ निजगढमा 4वटा, पथलैयामा एउटा र अमलेखगञ्जमा एउटा र सामान्य चाहिँ जम्मा 8वटा होटलहरू गरी जम्मा चाहिँ 21वटा होटललाई लोगो प्रदान गरिएको छ।
राजमार्ग केन्द्रित गरेर पहिलो चरणमा होटल रेस्टुरेन्टहरूको अनुगमन गरेर स्तरीकरण, नवीकरण तथा लोगो वितरण गरेको प्रमुख सिंहले जानकारी गराएका छन्।
यस्तो छ, यो हाम्रो चाहिँ यो आर्थिक वर्षको स्वीकृत कार्यक्रम हो। यो चाहिँ हाम्रो दोस्रो त्रैमासिकमा थियो र त्यो अनुसार गरेका छौँ। अर्को लटमा चाहिँ हामी जस्तै बजारहरू पनि हामी गर्छौँ, भित्र इन्टरनल पार्ट पनि गर्छौँ र अहिलेलाई चाहिँ हामीले राजमार्ग केन्द्रित गरेरै सुरुवात गरेका छौँ। सरकारको निर्देशन पनि छ अनि राजमार्गमा चाहिँ अब धेरै ठाउँबाट मानिसहरूको आवत जावत हुने ठाउँ, भिडभाड हुने ठाउँ र उहाँहरूले चाहिँ गुणस्तरीय खाद्य स्वच्छता अनुसारको चाहिँ खानेकुराहरू, नास्ताहरू, पेयजलहरू चाहिँ उपलब्ध हुनुपर्छ र यसले गर्दाखेरि के हुन्छ भने उजुरी गुनासो पनि अलिकति कम आउने हुन्छ र व्यवसायीहरू पनि सजग हुन्छन् र हामीले फ्लेक्स प्रिन्ट पनि दिएका छौँ होइन, 5 सन्देश भनेर। त्यसले गर्दा उपभोक्ता महानुभावहरूले पनि प्रत्येक होटलमा जाँदाखेरि त्यो हेर्न सक्नुहुन्छ र त्यसमा केही कमजोरी छ भने तपाईँले त्यहाँ क्वेसन गर्ने ठाउँ पनि हुन्छ र होटल व्यवसायीहरूले पनि त्यसलाई पालना गर्नुहुनेछ भनेर हामीले आशा गरेका छौँ।
अनुगमनपछि गरिएको लोगो तथा प्रमाणपत्र वितरण कार्यक्रममा निजगढ नगरपालिकाकी उपमेयर सोममाया थिङ, प्रमुख प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतम, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरका प्रमुख विमल कुमार दाहाल, होटल तथा पर्यटन व्यवसाय संघ बाराका अध्यक्ष अर्जुन लम्साल, निजगढ इकाइ अध्यक्ष रामकृष्ण घिम्रे, महासचिव डीबी दाहाल लगायतले लोगो तथा प्रमाणपत्र वितरण गरेका थिए। लोगो तथा प्रमाणपत्र वितरण गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरका प्रमुख विमल कुमार दाहालले पर्यटन बोर्डले प्रदान गर्ने स्टार र खाद्य स्वच्छताका आधारमा दिइने स्टारमा फरक भएको बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मार्फत विभिन्न 50 सूचकलाई आधार बनाएर 3 स्टारसम्मको ग्रीन स्टिकर प्रदान गर्न सक्ने प्रमुख दाहालले बताएका छन्।
रेस्टुरेन्टको जुन स्टार छ, पर्यटन मन्त्रालयले दिने स्टार, त्यो स्टार होइन यो भनेको। यो र यो फरक छ। यो भनेको यहाँको सबभन्दा उपल्लो स्तर भनेकै 3 स्टार हो र यो स्वच्छताको आधारमा त्यहाँको भान्सा कस्तो छ, किचन कस्तो छ, अनि व्यक्तिगत सरसफाइको अवस्था कस्तो छ, पर्यावरणको बाहिरको वातावरण कस्तो छ, यसको आधारमा गर्ने मूल्याङ्कन हो। यो स्टार रेटिङ होटल रेस्टुरेन्टले गर्ने चाहिँ जुन स्टिकरको जुन मूल्याङ्कन छ, त्यो छ होटल रेस्टुरेन्टको ग्रेडिङ अनुसारको जुन तारे, 5 तारे, 4 तारे भन्छ, त्यो फरक चिज हो। त्यसमा अरू धेरै यो पनि छ केही कुरा, तर योभन्दा अझै बढी पूर्वाधारका कुरा, लगानीका कुराहरू पनि छन्। र यो चाहिँ हाम्रो भयो 2 तारा उत्तम स्तरको। यो चाहिँ 80देखि 90 अङ्क प्राप्त गर्नुहुने होटल रेस्टुरेन्टहरूले यो पाउनुहुनेछ। यो अति उत्तम क वर्गको, क वर्ग भनेपछि 90 देखि 100 को बिचमा अङ्क प्राप्त गर्नुभयो भने यो स्टिकर हामी टाँस गरिदिन्छौँ। उत्तम, अति उत्तम, सन्तोषजनक, सन्तोषजनक, एक तारा भएको सन्तोषजनक, 60देखि 79सम्म प्राप्त गर्नेले यो तारा पाउनुहुन्छ। र यो सामान्य भने 50देखि 64 अङ्क प्राप्त गर्ने सामान्य स्तरको यो स्टिकर पाउनुहुन्छ।
50 देखि 64।
टोलीमा खाद्य नियन्त्रक अधिकृत जगत प्रकाश चौधरी, श्रवण कुमार शाह, प्रवीण तिवारी लगायत स्थानीय सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। 2 स्टार प्राप्त गरेको होटल राजमार्गका सञ्चालक राज श्रेष्ठले अनुगमनका बेला मात्र नभएर ग्राहकको सन्तुष्टिका लागि सधैँ स्वच्छतामा ध्यान दिने गरिएको बताएका छन्।
के भन्दाखेरिमा यो चेकिङ आउँछ भनेर मात्रै यो चिजलाई ध्यान दिने हुँदै होइन कि यो चिजलाई मैले चेकिङ आउँदैछ भनेर ध्यान दिने मात्रै यो गर्ने जहिले पनि यो हाम्रो यस्तो भइ नै रहन्छ।
उहाँको जहिले पनि यतिको हुन्छ सर। हो, हामी कहिलेकाहीँ यतिकै पनि आउँछौँ उहाँकोमा।
कोही कोही गेस्टहरू आउँदाखेरिमा चाहिँ गेस्टहरूलाई चाहिँ मैले प्रपर एकदम हाइजेनिक फुड, राम्रो स्वच्छ खानाहरू दिन सक्यो भने न मेरो बिजनेस बढ्ने हो। आज तपाईँ आउनुहुन्छ, भोलि तपाईँले अरू दुईजना साथी ल्याउनुहुन्छ, यसरी बढ्ने हो कि बिजनेसहरू।
स्वच्छताका आधारमा निजगढका 4वटा होटलले 2 स्टार पाएका छन्, जसमा Rajmarg hotel, hotel Rudraksha, burger house, Tara Inn रहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय वीरगञ्जले मङ्सिर 3 र 4 गते अनुगमन गरेको थियो।
FarakNepal.com, सधैँ फरक।